अनि 2 घन्टा भयो त कुरेको त। दिपकले चामल लाने भनेको। ल यता चाहिँ मिठाईहरू पनि रहेछ, यसो हेरेर खान मन लाग्यो भने चाहिँ मलाई। हेलो साथीहरू, दर्शक नमस्ते, सेवा सेवा र सम्पूर्ण मेरो साथीहरूमा आज पनि म आइसकेको छु न्यू भ्लगको साथमा। I hope यहाँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु होइन। आज चाहिँ हामी चाहिँ यो केलाङ भन्ने ठाउँमा चाहिँ यसो दोकानमा सामानहरू आफ्नो अमूल्यहरू किन्ने भनेर सोच्नु चाहन्छ। सो साथीहरूलाई आजको भिडियो होइन कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला। साथै मेरो च्यानलमा कोही साथी नयाँ आउनु छ भने सब्सक्राइब गरिदिनु होला। साथै यस्तै यस्तै भिडियो हेर्नुको लागि। सो साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ कपडा पसल धेरै यस्तोहरू रहेछ, लेडिज जेन्ट्स पुरै गरेर सब रहेछ। हाम्रो साथीहरू चाहिँ कता घुमिरहेछ होइन। सो रमाइलो छ होइन। आजको दिन चाहिँ यस्तै गरेर चाहिँ बिताउने भनेर चाहिँ सोचिरहेको छ। जाऊँ यताउति। होइन नजानु। अनि 2 घन्टा भयो त कुरेको त, साह्रै ढिलो क्या यो हाम्रो भाइहरू चाहिँ यार मजाक गर्छ यार।
कता त्यतादेखि जाने? के बोलेको भाइ?
रमाइलो भएछ होइन, के बोलेको क्या यसले है, अलिक बोल्ने तरिका भएन नि। सो यता चाहिँ यो के हो यस्तोहरू है, त्यतिकन है हर चिज पाइने के, पैसा मात्रै नपाइने सब चिज नै पाइने रहेछ मलेसियामा चाहिँ। ल हेरौँ यता
त्यो त होइन,
कता जाउँ त अब,
कुन साइड हामीले त्यो भनेको ठाउँतिर चाहिँ यहाँ त छैन कहीँ पनि।
यहाँ छैन होला। सो यता पनि पुरै किन्ने भन्दा धेरै हेर्ने मान्छे आउँदो रहेछ यता है। यहाँ चाहिँ पुरै के हेर्ने जाने जति गर्दै भइरहेछ।
पछि बिहा गरेर बुढीलाई चाहिँ लिएर आउनु
अँ यता
लिएर
यस के लिनु हुने हेरौँ है, ल हेरौँ।
नलिने अर्कै मात्रै हो।
यो चाहिँ के हो खास गरी?
67।
धेरै महँगो हो नि यार यहाँतिर पनि। अस्ति तिमीले कतिमा ल्यायो? झन्डै झन्डै उस्तै उस्तै रहेछ कि। ल दाइ
छैन
झरिहाल्नु न,
यो साइडमा
यता त छैन दाइ।
छैन।
अँ एउटा पर्स यहाँ छानौँ न। ल जाउँ अब, के साथीहरूले केही पनि नकिन्ने भन्छ। यही कडा सडकमा जाँदाखेरि रमाइलो भइरहेको छ। यो भाइहरूको ज्यादा अलिक बढी नै भइरहेछ है। ल हामी लास्टमा आइयो। यहाँ चाहिँ पुरै रासनहरू सबै पाइए, सबै थोक राखेको रहेछ। के दिपकले चामल लाने भनेको?
मलाई त तन्काइसकेको थियो नि अगाडि त।
होइन बोक्नु सक्छ कि त अनि? होइन गर्नु छ होला अलिक फेरि।
मन लाग्यो भने चाहिँ मलाई भन्नु है त, म ल्याइदिन्छु।